हिजो चाहिँ के भएछ भने जुन रवि लामिछानेले एक जुन चेक अथवा कुनै खाता सिग्नेचर गरेर त्यही सहकारीबाट पैसा लिने लिएर जुन गोर्खा मिडियामा आएको भनेको जुन कुरा छ त्यसमा रवि लामिछानेको भनिएको चेक उसको सिग्नेचर गलत हो, उसले सिग्नेचर गरेर पैसा लिएको रहेछ भनेर त्यो पुष्टि हिजोको प्रमाण आइसकेपछि अबको अवस्थामा मुद्दामा एउटा नयाँ रूप लियो। अब न्यायाधीशज्यूले यो प्रमाण हेरेर उहाँ अब रवि लामिछाने छविलाल जोशी वास्तवमा सहकारीमा संलग्न छ कि छैनन्, कसैले त्यस्तो व्यक्तिलाई चाहिँ ठगी मुद्दामा चाहिँ जाहेरी दियो र मुद्दा चल्यो भने त्यो ठगीमा भएको व्यक्तिले, मैले अरू मुद्दा है दृष्टान्त दिएँ, त्यो ठगीमा भएको मुद्दाले को उसका लयरले के भन्न सक्छ भने यो मुद्दा त इस्टाब्लिस हुनै सक्दैन, जसले ऋण लिएको चाहिँ उसलाई ठगी कसरी भन्ने, त्यसै यो मुद्दा खारेज हुनुपर्छ या निर्दोष हुनुपर्छ भनेर त्यो बहस आउँछ। जब मुद्दाको नि आधारशिला नै कमजोर छ भने त्यसो थुनामा राखेर राख्नुपर्ने अवस्था होइन, धरतीमा राख भनेर त्यस्तो ठगी मुद्दामा कुनै मुद्दामा यदि बहस भएको रहेछ भने अदालतले त्यो कुरा चाहिँ हेर्छ। थुनामा राखेर आदेश गर्यो भने क र खलाई कास्कीमा थुनामा राखेर आदेश गर्यो भने अरू अदालतलाई नजिर बन्छ थुन्नको लागि, यदि तारिकमा छोड्यो भने चाहिँ त्यही नजिर फेरि तारिकमा छोड्नुपर्छ भन्ने कुरा क र खलाई अरू जिल्लामा लाग्न सक्छ। रवि लामिछानेकै मुद्दामा अहिले जुन थुन्चेको बहस गरेको छ, अब त्यो हुन त कति लामो बहस जान्छ त्यति भन्न सकिँदैन। मलाई लाग्छ 3-4 दिनभित्रमा चाहिँ एउटा आदेश कि ऊ तत्काल दोषी देखिन सक्ने सम्भावना छ भन्ने कुरा जजलाई लागेमा उहाँले थुनामा राख्नु पनि भन्न सक्नुहुन्छ, छोड्न पनि तारिकमा छोड्न सक्नुहुन्छ। तर यो कुरा नितान्त न्यायिक न्यायाधीशको न्यायिक विवेक कुरा भएको, न्यायिक विवेकमा हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन, के गर्दा ठिक गर्ला के गर्दा गलत भने बोल्नु हुँदैन, त्यो कुरा बोलेन। तर सामान्यतया ठगी
अब अर्को कुरा पनि छ नि, मुद्दा अभियोजनको प्रक्रिया नै गलत भयो, गलत तथ्यमा टेकेर गरियो भनेर अहिले जुन रूपमा बहस भइरहेको छ नि, यो अलिकति यो विषयमा अभियोजन
यदि अब म ठगी मुद्दाको म उदाहरण इक्जाम्पल मैले, किनभने कुनै सहकारी ठगी मुद्दामा अब कुनै मान्छेलाई ठगीमै सहकारी मुद्दा ठगीको मान्छे नै रहन्छ, उसले ऋण पनि लिएको रहन्छ, उसले चाहिँ चेक पनि लेखेको रहन्छ, तर कसैले त्यस्तो व्यक्तिलाई चाहिँ ठगी मुद्दामा चाहिँ जाहेरी दियो र मुद्दा चल्यो भने त्यो ठगीमा भएको व्यक्तिले, मैले अरू मुद्दा है दृष्टान्त दिएँ, त्यो ठगीमा भएको मुद्दाले को उसका लयरले के भन्न सक्छ भने यो मुद्दा त इस्टाब्लिस हुनै सक्दैन, जसले ऋण लिएको चाहिँ उसलाई ठगी कसरी भन्ने, त्यसै यो मुद्दा खारेज हुनुपर्छ या निर्दोष हुनुपर्छ भनेर त्यो बहस आउँछ।
हो, मुद्दा दर्ता कुन कुन अवस्थामा हुन सक्छ?
जब मुद्दाको नि आधारशिला नै कमजोर छ भने त्यसो थुनामा राखेर राख्नुपर्ने अवस्था होइन, धरतीमा राख भनेर त्यस्तो ठगी मुद्दामा कुनै मुद्दामा यदि बहस भएको रहेछ भने अदालतले त्यो कुरा चाहिँ हेर्छ।
जस्तो एउटै व्यक्तिको हकमा मैले अघि नै पनि भने XYZ
तर यति भन्दै गर्दा फेरि रवि लामिछानेको केसलाई बेस गरेर बोलिएको होइन।
ओके होइन, एउटै प्रकृतिको केस चार ठाउँमा छ, जो कोही मैले अघि तपाईँले भनेको छ रवि मात्र ल्याउँछौँ XYZ।
ल
कास्कीले एउटा फैसला गर्ला, मानौँ रवि लामिछाने या छवि या जीवी जो कोही छुट्नलाई आधार दिएला, केही समयको लागि धरोटीमा छोड्ने या हाजिरीमा छोड्ने एउटा आधार दिएला। त्यसपछि चार पाँच ठाउँमा त मुद्दा छ नि, यसलाई कसरी अगाडि बढ्ला, यसलाई अलिकति भनिदिनु न।
ल तपाईँले भनेको कुरा ठिक हो। जस्तो एउटा क र ख भन्ने व्यक्तिलाई, म क र ख भने, क र ख भन्ने व्यक्तिलाई सहकारी ठगीमा अब चाहिँ त्यो काश्मीरमा भनौँ, क र ख भन्ने व्यक्तिलाई काश्मीरमा मुद्दा चलाएको रहेछ। त्यही क र खको विषयमा बुटवलमा भयो, त्यही क र खको विषयमा चितवनमा भयो, त्यही क र खको विरुद्ध पर्सामा पनि जाहेरी परेको छ भने अब के हुन्छ भने यो क र खलाई कास्की जिल्लाले चाहिँ यदि चाहिँ तारिकमा छोड्ने निर्णय गर्यो भने पनि त्यो क र खलाई चाहिँ बुटवलले त या चाहिँ काठमाडौँकोले चाहिँ एरेस्ट वारेन्ट जारी गरेको छ, उसलाई के गरिन्छ भने त्यहाँ छोडे पनि यहाँ फेरि उसलाई समातेर यहाँ फेरि थुन्चेको लागि बस ल्याउनुपर्छ। मुद्दा दायर हुनु भइसक्यो, उसको बयान लिएर फेरि यो जिल्लामा चाहिँ त्यो मुद्दा चलाइन्छ। अनि यहाँबाट थुन्चेपछि दुई चार दिन अदालतमा यो चाहिँ नर्मल प्रक्रिया हो। ऊ अहिले छुट्ने त्यो क र ख भन्ने व्यक्ति चाहिँ कास्कीमा छुट्यो भन्दैमा अब भोलि नै तुरन्त त्यो एउटा चाहिँ उसलाई थुन्चेकमा तारिकमा छोड्यो भने पनि ऊ छुट्ने अवस्था छैन, दुईवटा लान्छ। तर अस्ति एउटा चाहिँ दुर्गा प्रसाईको मुद्दामा जुन एउटा सर्वोच्च नजिर गर्यो, त्यो नजिरले चाहिँ कहीँ राहत त्यो क र ख भन्ने व्यक्तिलाई राहत पुग्न सक्छ। किनभने दुर्गा प्रसाईको मुद्दा पनि दुईवटा मुद्दा सँगसँगै चलाएको थियो, एउटा मुद्दा दुवैमा थुनामा राखियो, पहिला एउटा मुद्दामा राखिएर मुद्दा दायर गर्यो, अनि त्यो मुद्दामा चाहिँ उसलाई चाहिँ तारिक पाएपछि दोस्रोमा चाहिँ उसलाई के अरे चाहिँ फेरि थुनियो, यही अनुसार किन अर्को मुद्दामा पनि अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्चले नथुन्यो, यो चाहिँ बदनियत देखिन्छ। पहिल्यै मुद्दा चलाइल्याउनु पर्थ्यो, त्यो तारिकैमा राखेर चाहिँ अनुसन्धान गर भनिदियो अनि ऊ छुट्यो, त्यो पनि हुनसक्छ। त्यो नजिरको व्याख्याले भोलि इनकेस उसलाई चाहिँ त्यो क र ख भन्ने व्यक्तिलाई यदि कास्की जिल्ला अदालतले तारिकमा छोड्यो भने उसलाई चाहिँ अब काठमाडौँको जिल्ला अदालतले क र खलाई एरेस्ट वारेन्ट त जारी भइसक्यो।
करख भन्दा रवि लामिछानेलाई नै भनिदिउँ न, रवि लामिछाने विरुद्ध नै
राज्य म सर त्यो
होइन, मैले यसैमा
पक्राउ।
म रवि लामिछाने त्यो तपाईँले मैले बोलिसकेपछि तपाईँ आफैले भन्नु होला, तपाईँ आफ्नो जिम्मा लिनु होला, मेरो मुखबाट त्यो नबोलाउनु,
जसमा के भयो त, आज केस हो नि त।
अब सर
होइन होइन,
मेरो मुखबाट क र ख मात्रै हुन्छ। म रवि लामिछानेको बारेमा कुरा र व्याख्या गर्न चाहन्न,
अब सुन्नु न,
उहाँसँगै 44 जनाका विरुद्ध त मुद्दाका लागि त
यो सब जुडिस हो।
अब यो केसमा जस्तै तपाईँले क र ख भन्नुभयो नि, त्यो क र खलाई कास्कीबाट साधारण तारिकमा छोड्यो, अर्को अदालतले फेरि भित्र पठाउन सक्छ कि सक्दैन?
सक्छ नि त हो। अब अर्को एउटा प्रश्न के क र ख भन्नेलाई कास्की जिल्ला होइन, सुन्नु न, प्रत्येक मुद्दाको आफ्नै स्वायत्तता हुन्छ।
कस्तो किसिमको प्रभाव पर्छ? अर्को अदालतलाई प्रभाव पर्छ कि पर्दैन?
क र खलाई पोखरामा चलाएको मुद्दाको प्रमाण एउटै, त्यस्तै प्रमाण बुटवलमा नहुन सक्छ, कमजोर पनि हुन्छ, बढी पनि हुन्छ। तर प्रत्येक अदालतले थुनछेकमा त आफ्नो गर्न सक्छ। भोलि अब चाहिँ सर्वोच्चले आदेश दिएर उसलाई नथुनाएर बाहिर राख्यो भने पनि भोलि थुनछेकमा चाहिँ ऊ पर्न सक्छ। क र ख भोलि बुटवलमा पनि पर्न सक्छ, पर्सामा
ए त्यसो भए कास्कीबाट छुट्यो भने पनि अर्को अदालतले फेरि भित्र पठाउन सक्छ होइन?
त्यो त भिन्नै मुद्दा हो नि त, त्यो पठाउन सक्छ, त्यो त कानुनमा छ। क र खलाई कास्कीमा छुट्यो भन्दैमा बुटवलमै छुट्छ भन्ने ग्यारेन्टी छैन, त्यो चाहिँ वीरगन्जमा छुट्छ भन्ने ग्यारेन्टी, त्यो कानुनी कुरा हो। त्यसमा चाहिँ प्रत्येक मुद्दाको, किनभने यो एउटा मुद्दामा छोड्यो भने जम्मैले छोड्नुपर्छ भन्ने होइन नि, प्रत्येक मुद्दाको गम्भीरता, प्रमाण, तथ्य त फरक फरक हुन्छ नि त।
भनेको डाक्टर साहब अब यो अन्तिममा निष्कर्ष चाहिँ के हुन्छ? जस्तो तपाईँले यो धेरै बुझाइदिनु भएको छ, अझ एउटा फरक नयाँपन आज आएको छ, अन्तिममा निष्कर्ष चाहिँ के
अब अस्तिको प्रमाणले अस्ति क र खको लागि मैले इक्जाम्पल दिएँ, क र ख नै भने क को खको लागि मुद्दा चलाउँदाखेरि उसले सहकारीमा ठगी गरेको छैन भन्ने त्यो चाहिँ मुद्दा चल्दैको अवस्थामा नयाँ प्रमाण आयो भने त्यसले क र खलाई बढी चाहिँ ऊ निर्दोष भन्ने कुरा स्थापित गर्न सहयोग पुग्छ। तर त्यतिमा 100% पुग्छ भने त्यो त अदालतको न्यायाधीशले हेर्ने कुरा हो। तर त्यसरी नयाँ नयाँ कुरा आएर कुनै पनि क र खलाई जुन मुद्दा चलाइएको छ सहकारी ठगीमा र उसको प्रमाणले गर्दा उसले सहकारीबाट ऋण लिएकै छैन, सहकारीबाट ऋण दिएकै छैन र क र खको नाममा क्रिएट गरिएको जुन खाता छ त्यो नक्कली हो भन्ने आयो भने क र खलाई निकै ठुलो बेनिफिट हुन्छ। यसले ऊ तारिकमा छोड्न सक्नेमा क र खलाई छोड्न सक्ने अवस्था हुन्छ। यो दृष्टान्तको हाइपोथेसिस केसमा
तपाईँले भन्दै गर्दाखेरि यो कतिपय चाहिँ के भनिएको पनि छ भने, जस्तो अधिकांश अधिवक्ताहरूको भनाइ चाहिँ, अब तपाईँ जस्तै बौद्धिक अधिवक्ताहरूको भनाइ के छ भने कास्कीको फैसलालाई नै नजिर राखेर अन्य चाहिँ ठाउँमा, किनकि सङ्गठित अपराधको केसमा एउटै हो होइन, अनि त्यसपछि अर्को एउटा रह्यो यो चाहिँ सम्पत्ति शुद्धिकरण त एउटै हो नि त, सबै ठाउँमा फरक शुद्धिकरण त लाग्दैन। त्यो दुईटाको नजिरलाई चाहिँ एउटै तौरबाट लाग्छ अरे नि त भन्ने कुरा।
मैले बुझेँ। यो चाहिँ डबल एज सोर्ड भन्छ क्या, दुईतिर धार भएको हो कि। थुनछेकमा राखिदियो भने के थुनामा राखेर आदेश गर्यो भने क र खलाई कास्कीमा थुनामा राखेर आदेश गर्यो भने अरू अदालतलाई नजिर बन्छ थुन्नको लागि। यदि तारिकमा छोड्यो भने चाहिँ त्यही नजिर फेरि तारिकमा छोड्नुपर्छ भन्ने कुरा क र खलाई अरू जिल्लामा लाग्न सक्छ। त्यो डबल सोर्ड, त्यो डबल एज सोर्ड भन्छ कि, दुईतिर भएको।
ए तपाईँले भन्न खोज्नु भएको त्यसो भए कास्कीको न्यायाधीशको चाहिँ मुख्य भूमिका रहने भयो होइन?
त्यो क र तर क र खको लागि चाहिँ हुनसक्छ, तर नजिर भनेर फेरि बुझ्नुहोस् है, एउटा अदालतले गरेको जिल्ला अदालतले गरेको नजिर अर्कोलाई मान्नुपर्छ भने बाध्यता हुँदैन।
अब नजिरको लागि त मुख्य भूमिका।
नजिर दुई किसिमका हुन्छन् प्रेसिडेन्ट, एउटा अनुनयात्मक नजिर, एउटा बाध्यात्मक। यदि माथिल्लो अदालतले गरेको नजिर तल्लो अदालतलाई बाध्यात्मक हुन्छ, समान अदालतले गरेको चाहिँ बाध्यात्मक हुँदैन, मान्नु पनि सक्छ नमान्नु पनि सक्छ।
भनेको त्यो नजिर त एउटा बस्न सक्छ,
नजिर फेरि जिल्ला अदालतले गरेको नजिर परिपाटी मात्रै भन्छ, यसलाई नजिर भन्दैन। एउटा जिल्ला अदालतले गरेको निर्णय अर्को जिल्ला नजिर, हामी नजिर भनेको सर्वोच्चले मात्रै कायम गर्छ।
अब अर्को विषय के छ भने
नजिर भनेको प्रेसिडेन्ट भनेको सर्वोच्च अदालतले गर्ने हो, हाम्रो संविधानले त्यही भनेको नजिर भनेको सर्वोच्च अदालतले गरेको निर्णय कानुन सर हुन्छ।
त्यो विशेषमा हुन्छ, विशेष परिस्थितिमा त्यो नजिर बस्छ।
विशेष परिस्थिति भने नजिर भनेर बनायो, तर नजिर भन्दैमा त्यो विषयवस्तु पनि मिल्नुपर्छ कि।
अब डाक्टर साहब यो सबै जुन एउटै केस छ नि, एउटै प्रकृतिको केस एउटै व्यक्तिलाई छ नि, यो सबैलाई एकै ठाउँमा मुद्दा एकै अदालतबाट टुङ्ग्याउने अवस्था सिर्जना हुन सक्दैन?
त्यो त कतिपय मान्छेले दृष्टान्त दिँदाखेरि क र खलाई जुन मुद्दा चलाएको विभिन्न जिल्लामा लाग्छ त छैन, एउटै चलायो भने त्यो कानुन त छैन।
त्यो किसिमको कानुन छ कि छैन?
अहिले हाम्रो परिपाटी त्यो अरू देशमा भए कानुन बनाउनु गर्थ्यो, तर नेपालमा चाहिँ प्रत्येक जिल्लामा जाहेरी छ भने त्यही त्यही जिल्लामा गर्ने परिपाटी छ।
ए त्यसो भए सर्वोच्चमा जाँदाखेरि पनि त्यो नजिर छैन होइन?
हाम्रो सर्वोच्च जाँदा त खालि उसलाई मुद्दा चलाउँदाखेरि थुनैमा राखेर चलाउने कि तारिकमा राख्ने मात्रै कुरा हो, त्यति अवधि छ त्यही
हजुर।
हामीले यो क रवि भन्ने कि ख रवि भन्ने त यो बुझिएन क्या।
त्यो नजिर। यो
अब यो आदेश आउन कति टाइम लाग्छ डाक्टर साहब बताइदिनुहोस् न।
त्यो चाहिँ तपाईँले भन्ने मैले भन्ने होइन।
के के हुन्छ अब प्रक्रिया कति टाइम लाग्छ यो आदेश आउन लगभग बताइदिनु।
अब रवि लामिछानेकै मुद्दामा अहिले जुन थुन्चेको बहस गरेको छ, अब त्यो हुन त कति लामो बहस जान्छ त्यति भन्न सकिँदैन। मलाई लाग्छ 3-4 दिनभित्रमा चाहिँ एउटा
थुनचेकको आदेश आउँछ,
आदेश आउँछ, थुनछेकमा भएको आदेश आउँछ। थुनछेक भन्ने शब्द, थुनछेक फेरि शब्द किन भयो भने थुनछेकमा भएको आदेशमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नु पनि भन्छ, तारिखमा राखेर पनि पूर्वपक्ष गर्नु भन्ला
थुनचेकको आदेश
भनेको यो 3 दिनको अवधि, यो अब हामीले गर्दाखेरि आइतबार सोम मङ्गलबार,
या धरोहर लेख्ला
मङ्गलबारसम्म।
मौलो या बुधबार।
त्योभन्दा उता जाँदैन।
यदि हाम्रा वकिलहरू धेरै विद्वान छन्, फेरि हाम्रो वकिल के तपाईँलाई थाहा छ है, अरूलाई चाहिँ विद्वान हुन पढ्नुपर्छ। हामी चाहिँ के भने हामीले लाइसेन्स लिँदै विद्वान हो, हामीलाई कानुनले विद्वान भनेको छ।
हो
त्यसै त्यो विद्वता त हाम्रो हुन्छ। त्यसै हाम्रो लयरलाई टाइम तोकिदिएन भने उनीहरूले 12 दिन पनि लामो एउटै एकै दिन पनि बस्न सक्छ।
ए अँ
त्यति किनकि विद्वान अधिवक्ता भएपछि त आउने भयो नि त, विद्वान त विद्वता देख्छ। तर अदालतले टाइम गरेर कुरा नदोहोरिने गऱ्यो भने 3 दिन 4 दिनमा टुङ्गो लाग्न सक्छ। म आज तपाईँहरूलाई यो मुद्दाको चाहिँ सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधको सम्बन्धमा के हो बुझ्ने तरिका मैले यो चार्ट बनाएर बुझाउने प्रयास गरेको छु। त्यसैले तपाईँको क्यामेरा कृपया मेरो यो चार्टमा हेरिदिनु होला, यही मात्रै फोकस गर्नुहोस्। मेरो आवाज आइरहेको छ, त्यसलाई केही फरक पर्दैन। तपाईँको उद्देश्य भनेको मेरो मुख देखाउने होइन, तपाईँको उद्देश्य मैले बोलेको कुरा तपाईँका चाहिँ श्रोताले बुझुन् र कन्फ्युजन नहोस् भन्ने कुरा हो।
हो सही हो।
र अहिले अब कतिपय ठाउँमा इन्टरभ्यू भनेको म यहाँ गाली, मैले किन यो गरिरहेको छु भने म कसैलाई गाली गर्नलाई या कसैलाई समर्थन गर्न म लिइरहेको छैन। त्यसैले आजको सम्बन्धमा रवि लामिछानेको जुन मुद्दा अहिले चलिएको जसको सरकारको विषय छ, त्यो मुद्दा के हो भने ठगी अपराधबाट अनुसन्धान गर्नुपर्छ। रवि लामिछाने पनि सहकारीमा ठगी गरेका छन्। उनले सहकारी मार्फतबाट गोर्खा मिडियामा पैसा ल्याएर जीबी राईसित मिलेर विभिन्न सहकारीमा ठगी गरेको हुनाले उनलाई ठगीमा अनुसन्धान गरेर मुद्दा चलाउनु पर्नेमा उनी गृहमन्त्री भएको कारणले उनलाई चाहिँ मुद्दा चलाइएन। त्यसैले भनेर अरू मान्छेलाई मुद्दा चलायो, उसलाई नचलाएपछि उच्च स्तरीय छानबिन समितिले जुन छानबिन गरेर पछि दिएको रिपोर्टमा चाहिँ रवि लामिछानेलाई चाहिँ ठगीमा चाहिँ कहीँ उसले चाहिँ सहकारी ठगीहरू देखिँदैन। प्रचलित कानुनअनुसार अरू चाहिँ सहकारीको मार्फत हुँदै, सहकारीबाट जीबी राई मार्फत हुँदै गोर्खा मिडिया नेटवर्कमा आएको रकम हिनामिनाको सम्बन्धमा चाहिँ प्रचलित कानुनअनुसार अनुसन्धान र कारवाही गर्नु भनेको हुनाले त्यो गरेको थियो। अब यो गर्ने सम्बन्धमा के गर्यो भने सुरुमा अपराध के हुन्छ भने अब ठगी अपराध गर्नलाई अपराधको लागि चाहिँ के भने यहाँ के गरियो त भन्दाखेरि अपराधको चाहिँ ठगी अपराधको लागि चाहिँ अनुसन्धान सुरु गरिएको थियो, तर जोड्दै आएर के सङ्गठित अपराध पनि यहाँ जोडियो। सङ्गठित अर्को सङ्गीन अपराध हो। सङ्गठित अपराध, सङ्गठित होइन कि सम्पत्ति शुद्धिकरण, सङ्गीन अपराध र सम्पत्ति शुद्धिकरण आयो। अब सम्पत्ति शुद्धिकरणको चाहिँ लाई बुझ्नको लागि चाहिँ तपाईँले के बुझ्नु जरुरी छ भने सङ्गठित शुद्धिकरणमा एउटा चाहिँ त्यो अपराधको चाहिँ दुई किसिमका सङ्गठित अपराध, सङ्गठित सम्पत्ति शुद्धिकरण अन्तर्गत कसैलाई कसुर लगाउनु पर्यो भने त्यस्तो अपराध चाहिँ दुई किसिमबाट अपराध हुन्छ। एउटा प्रेडिकेटेड अफेन्स सम्बन्ध कसुर, एउटा अनप्रेडिकेटेड अफेन्स असम्बन्ध कसुर। सम्बन्ध कसुर भनेको के हो भने सम्पत्ति शुद्धिकरण, जस्तो मैले सिधै कुनै ड्रग सेलरसित, लागु औषध बेच्ने व्यक्तिसित पैसा लिएँ या हतियार बेच्ने गैर कानुनी रूपबाट हतियार बेच्ने व्यक्तिसित मैले पैसा लिएँ, त्यो जानी जानी उसले ड्रग वा हतियार बेचेर कमाएको पैसा हो भनेर मेरो खातामा ल्याएँ, मैले घुमाएर त्यसलाई अरू तरिकाबाट अरू ब्याङ्कमा लाउने लगानी गरेर मैले त्यसलाई शुद्धिकरण गर्न खोजेँ भने त्यो भनेको सिधै नै अपराध हो, अनप्रेडिकेटेड अफेन्स, असम्बन्ध, त्यो आफैमा अपराध हो। ठगी गर्ने व्यक्ति त्यसो के अरे ड्रग पैसाबाट आएको या हतियारबाट आएको पैसालाई चाहिँ त्यसलाई नै प्रत्यक्ष रूपमा नै गैर कानुनी भएको हुनाले यसलाई असम्बन्ध कसुर भन्छ। अर्को चाहिँ के छ भने सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्ने भनेको प्रेडिकेटेड अफेन्स, यो पनि सम्बन्ध कसुर। के हुन्छ भने सम्पत्ति शुद्धिकरणको लागि सिधै अपराध गरेको हुँदैन, पहिला विभिन्न कसुर गरेका हुन्छन्, त्यसमा चाहिँ जालसाजी भयो, ठगी भयो, विदेशी विनिमय, थुप्रै मुद्दा 12-15वटा सम्बन्ध कसुर भनेको छ। त्यो मध्येमा ठगी कसुर गर्यो, पहिला ठगी कसुर गर्यो, ठगीबाट लिएको पैसालाई जानी जानी अनि फेरि चाहिँ के भने त्यसले विभिन्न तरिकाको ठगी पैसालाई विभिन्न माध्यममा च्यानलाइज गरेर प्लेसिङ गरेर त्यो गैर कानुनी पैसालाई कानुनी बनाउनु खोज्यो भने त्यस्तो मुद्दालाई चाहिँ प्रेडिकेटेड अफेन्स। रवि लामिछाने र छविलाल जोशीलाई लगायत अन्य प्रतिवादीलाई अहिले चलाएको जुन मुद्दा छ पछि चाहिँ यो चाहिँ के भन्छ भने प्रेडिकेटेड अफेन्स। प्रेडिकेटेड अफेन्समा जरुरी के छ भने पहिला ठगी कसुर चाहिँ इस्टाब्लिस हुनुपर्छ। ठगी ठगी कसुर स्थापित भएपछि अनि बल्ल ठगी त गर्यो, अब त्यो ठगी गरेको कसुरलाई चाहिँ लुकाउने चाहनाले सम्पत्ति शुद्धिकरणमा लग्यो भने सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ। तर मुद्दा लाग्दै हुँदैन, प्रमाणित गर्नुपर्छ। पहिलो प्रमाणित ठगी प्रमाणित गर्नु पर्यो। ठगी प्रमाणित गरेपछि न अनि सम्पत्ति के अरे यो चाहिँ के अरे सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनु पर्यो भने यो कार्य चाहिँ स्थापित गर्नुपर्छ। सम्पत्ति शुद्धिकरणको एउटा महत्त्वपूर्ण कुरा के छ भने सम्पत्ति शुद्धिकरणमा कुनै व्यक्तिले त्यो पैसा चाहिँ जानी जानी लिएको चाहिँ हुनुपर्छ। यदि कसैले ठगी गरेको छ या कसैले चाहिँ ड्रग बेचेर पैसा कमाएको छ, तर उसलाई चाहिँ त्यो लिने मान्छेलाई थाहा छैन, उसलाई दिनेले एउटा बनायो र उसले चाहिँ रामबहादुरले चाहिँ के भने अपराध गर्यो ठगी गरेर, र त्यो रामबहादुर त्यो ठगी गरेको पैसा चाहिँ के भने श्यामबहादुरलाई दियो, श्यामबहादुर लियो। त्यो हुनाले अब रामबहादुरले गरेको गैर कानुनी सम्पत्ति रामबहादुरले श्यामबहादुरलाई दिँदाखेरि यदि श्यामबहादुरले जानी जानी त्यो पैसा लिएको रहेछ भने ऊ के अरे यसमा सम्पत्ति शुद्धिकरणमा आउँछ, यदि छैन भने त्यो आउँदैन। त्यसैले यो सन्दर्भमा आज अब यो जुन हिजोको घटनाक्रम के भयो भने आजको मुद्दा जुन चलेको छ कास्की जिल्ला अदालतमा, त्यो चाहिँ प्रेडिकेट अफिस, यो भनेको मतलब रवि छविले चाहिँ पहिला सहकारीमा ठगी गरे, ठगी गरेर त्यो पैसा ल्याए, त्यो ठगी गरेर ल्याएको पैसा चाहिँ गोर्खा मिडियामा राखियो र गोर्खा मिडियाबाट विभिन्न चेक काटेर विभिन्न सप्लायरलाई दिएको हुनाले उनीहरूलाई चाहिँ त्यो चाहिँ गर्यो भनेर यो मुद्दा चलाएको छ। ठगीमा 3 करोड र चाहिँ अरू अरू एउटा उसको नामबाट आएको पैसामा चाहिँ 3 करोड अनि अरूको मान्छेमा आएकोमा चाहिँ 27 करोड भनेर ठगी मुद्दा चाहिँ गरेको छ। त्यो 3 करोड चाहिँ जुन उसलाई दाबी लिएको छ, त्यो दाबी कसरी लिएको रहेछ भने दुईवटा रहेछ। अहिले त्यो तथ्यगत कुरा मात्रै, एउटा रहेछ सूर्यदर्शन सहकारीबाट 2 करोड रुपियाँ ऋणको रूपबाट जीबी राईकोलाई दिएको रहेछ, लिने जीबी राई दिने सूर्यदर्शन। त्यो पैसा आएर कहाँ बसेको रहेछ? स्ट्यान्डर्ड चार्टरमा 2 करोड। स्ट्यान्डर्ड चार्टरबाट जीबी राईले रवि लामिछानेलाई 75 लाख रुपियाँ चेक काटेर दिएको रहेछ। त्यो 75 लाख के को लागि दिएको रहेछ भने रवि लामिछानेलाई गोर्खा मिडिया नेटवर्कमा एउटा चाहिँ सेयर होल्डरको रूपबाट पठाउने, तर ऊ गोर्खा मिडियामा आउँदाखेरि उसले पैसा हाल्ने मसित पैसा छैन, मलाई स्वेट इक्विटी देऊ भन्यो। स्वेट इक्विटी भनेको अरू देशमा चाहिँ पैसा नहालिकन, सेयरमा पैसा नहालिकन बोनसको रूपबाट दिने इक्विटी भनेको चाहिँ स्वेट इक्विटी। त्यो स्वेट इक्विटीबाट पनि सेयरको भ्यालु आउँछ। अरू देशमा चाहिँ त्यो कानुन छ, नेपालमा त्यस्तो कानुन छैन। त्यसैले नेपालको कानुनले के भन्यो भने जसलाई स्वेट इक्विटी देऊ या अन्य कुनै सेयर ल्याऊ, सेयरको चुक्ती पुँजी चुक्ता गर्नुपर्छ भनेको हुनाले 75 लाख रुपियाँ जीबी राईले स्ट्यान्डर्ड चार्टको चेक काट्यो। रवि लामिछानेको गोर्खा के अरे ग्लोबल आइएमईको खातामा 75 लाख जम्मा गरियो र ग्लोबल आइएमईबाट त्यही पैसा 75 लाख रवि लामिछानेले गोर्खा मिडिया प्राइभेट लिमिटेडमा गर्यो। र त्यो त्यसपछि पछि फेरि थप भएका केही थप भएका जुन के अरे चाहिँ यो 75 लाखबाट 1.5 करोड जुन पुर्याएको थियो सेयर क्यापिटल वृद्धि गरेको थियो, त्यो बेलामा आउने 1 करोड 80 लाख पनि जीबी राईले दिएको खण्डमा यसलाई ठगी भनेर मुद्दा चाहिँ चलाइयो। र अहिले चलाइसकेपछि हिजो चाहिँ के भयो त भन्दाखेरि, हिजो चाहिँ के भएछ भने जुन रवि लामिछानेले 1 करोड जुन चेकबाट कुनै खाता सिग्नेचर गरेर चाहिँ सहकारीबाट पैसा लिने लिएर जुन गोर्खा मिडियामा आएको भनेको जुन कुरा छ त्यसमा रवि लामिछानेको भनिएको चेक उसको सिग्नेचर गलत हो, उसले सिग्नेचर गरेर पैसा लिएको रहेछ भनेर त्यो पुष्टि हिजोको प्रमाण आइसकेपछि अबको अवस्थामा मुद्दामा एउटा नयाँ रूप लियो। अब न्यायाधीशज्यूले यो प्रमाण हेरेर उहाँ अब रवि लामिछाने छविलाल जोशी वास्तवमा सहकारीमा संलग्न छ कि छैनन्।